तर अहिले नभ्याएको हुनाले तपाईहरू अहिले मेरो 6 नम्बरमा मलाई एक
सकेको छ तल्लो देउरालीमा भने।
यस्तो सूचना हेर्नु है, हामी त धरानवासी पो फेरि सबैले सिकाउने नेपालभरि ल, लाटा हुनु हुँदैन नि।
फेरि साम्याङ मार्ग जान्छौँ, साम्याङ मार्गदेखि बर्किपल मार्ग जान्छौँ, त्यहाँदेखि फेरि उता गएर आङबुहाङ मार्ग छ, अनि त्यहाँदेखि फेरि अर्को छतरे मार्ग छ, रोड मुनि मात्रै।
भनेपछि
धरान मात्रै होइन, सबैले मैले चाहिँ अब हुन्छ कि भन्ने आशा छ अझैसम्म।
सबै ठाउँतिर।
सबै
ल ठिक छ। अब यसपालि चाहिँ
आज चाहिँ यति नै मात्रै भन्ने।
अब फेरि।
आशीर्वादले साँच्चै हर्क साम्पाङको नेतृत्वमा बन्ने भागौँ 21 वर्षको सरकारलाई तपाईहरुको आशीर्वाद र तपाईहरुको एकता र तपाईहरुको।
तर अहिले नभ्याएको हुनाले तपाईहरू अहिले मेरो 6 नम्बरमा मलाई एक दुईजना यसरी हिँड्नु पनि पर्दैन, एक दुईजना आउनुहोस् त्यहाँ सब।
हर्क साम्पाङले जित्छ त योचोटि?
योचोटि हामीले नजित्ती त हुनै हुँदैन,
ओहो, आधार चाहिँ के छ?
जसो गरेर जित्नुपर्छ।
जित्ने आधार चाहिँ के छ त?
हजुर, जित्ने आधार हामीले भोट दिनुपर्छ, हामीले जिताउनुपर्छ।
जित्ने आधार चाहिँ के छ?
यसपालि भएभरको भोट माग्नु है। काम लाग्दै यो साइड
ल दर्शक महानुभावहरू, अहिले चाहिँ घर दैलो कार्यक्रम धरान 5मा सुरु भइसकेको छ तल्लो देउरालीमा भने।
यस्तो सूचना हेर्नु है, हामी त धरानवासी पो फेरि सबैले सिकाउने नेपालभरि ल, लाटा हुनु हुँदैन नि हामी ल। अरू भोटमा अरू चिन्हमा भोट हाल्ने भने त लाटा पो भइन्छ। अनि देशैभरि सिकाउने मान्छे है, धरानको मान्छे हो नि, फेरि मिस्टेक नगर्नु नि भाइ ल। के गर्ने मिस्टेक?
हामी मिस्टेक गर्नु हुँदैन नि, हामी यो माटो हामी अब यो माटो त हामीले हुनै हुँदैन।
दिदी? ओ दिदी, दुईटा पत्र हुन्छ ल, मतपत्र दुईटा हुन्छ, यहाँ आएमा सिकाइहाल्छु नि त है। हस्, धन्यवाद। मलाई चिन्नुहुन्छ नि ल। आइरहेको छु कुदेर कुदेर ल, सुरक्षित जानु ल। चुनाव चिन्हमा काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिनेन भने होला नि है त। हस् ल, चुनाव चिन्हमा कसरी भोट हाल्ने सिकाए नानीहरू सिकाउनु है।
फेरि चारवटा मार्ग छ, त्यो सुन्दर मार्ग, त्यहाँदेखि हामी फक्ताङलुङ मार्ग आउँछौँ, फक्ताङलुङदेखि फेरि साम्याङ मार्ग जान्छौँ, साम्याङ मार्गदेखि बर्किपल मार्ग जान्छौँ, त्यहाँदेखि फेरि उता गएर आङबुहाङ मार्ग छ, अनि त्यहाँदेखि फेरि अर्को छतरे मार्ग छ, रोड मुनि मात्रै।
भनेपछि आज दिनभरि यहीँ बित्ने भयो।
400 दिनभरि नै यहीँ बित्छ।
उहाँ हुनुहुन्छ कवि याख्खा, श्रम संस्कृति पार्टीको वार्ड नम्बर 5।
ल अहिले भर्खरै मात्रै कविराज याखा हुनुहुन्थ्यो र यहाँनिर श्रम सेतु पार्टीको धरान 5 को वडाको अध्यक्ष पनि हुनुहुन्छ।
पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितको हामी घर दैलो कार्यक्रम सम्पन्न गर्नेछौँ। सम्म त लाग्छ वडा नम्बर 5मा 2-3 दिन लाग्छ सघाउन, किनभने घना बस्ती छ।
यहाँ चाहिँ श्रमदाताहरूको पनि एकदमै धेरै सङ्ख्या भएको ठाउँ पनि हो।
हामीले गर्दाखेरि हजुर उल्लेख्य मात्रामा श्रमदाताहरू छौँ।
हजुर।
त्यही कारणले उहाँहरूको एउटा भनाइ पनि छ, हर्क साम्पाङज्यू घर घरमा आएर चाहिँ घर दैलो कार्यक्रम गर्नुपर्छ भन्ने उहाँहरूको चाहना अनुसार हामी त्यही कारणले गर्दाखेरि आज हामी पुरा गर्दैछौँ।
यहाँको समस्या थियो नि घर नम्बरको कुरा, तपाईँले फेसबुकमा पनि बेला बेला लेख्नुहुन्थ्यो स्ट्याटस, के छ अहिले त्यो समस्या?
हजुर हजुर हजुर, त्यो घर नम्बर हामीले लगभग हामी सबैले पाइसकेको अवस्था छ। हामीले घर
अहिले यहाँको मेन के हो त आवश्यकता यहाँको जनताको, स्थानीयको?
स्थानीयको जनताको विशेष माग वडा नम्बर 5मा चाहिँ त्यही हो, अब बाटोघाटोदेखि लिएर अर्को कुरो अब हामी वडा नम्बर 5मा चाहिँ बर्सातको टाइममा सेउती खोला अधेरी खोला र सेरा खोला प्रमुख मुद्दाहरू चाहिँ यहाँ उठेको छ।
कता हो यहाँ? यहाँ छैन।
र बाटोघाटोको समस्या, अब ड्रेनेजहरू सबै बनिसकेको छ, हामी पिचको लागि आवश्यकता। अनि अर्को कुरो हामी यो वडा नम्बर 5 मा चाहिँ हामी धेरै मात्रामा अव्यवस्थित बसोबास गरिरहेका छौँ।
बसोबास
प्रमुख मुद्दा चाहिँ यहाँ चाहिँ अब यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि धनी पूजाको पहल गर्ने चाहिँ हाम्रो प्रमुख एजेन्डा गरिदिए राम्रो भन्ने चाहिँ यहाँको आम वडा नम्बर 5 वासीको जनचाहना रहेको छ।
के छ अब तपाईँ त हर्क साम्पाङको साथी पनि, अहिले वडाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको जित कतिको सुनिश्चित देख्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर। अहिलेको माहौल र अहिलेको सिनारी हेर्दाखेरि चाहिँ अब सुनिश्चित नै छ है, अब सुनिश्चित छ। अब भन्दै गर्दाखेरि हामीले चाहिँ अब अरू प्रतिस्पर्धी दलहरू भनेको अहिलेको धरानको माहौलमा क्षेत्र नम्बर 1 को माहौलमा नेकपा र अर्को हाम्रो के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो के अरे हाम्रो मेयर हर्क साम्पाङ ज्यूको चाहिँ यो तिनवटाको चाहिँ प्रतिस्पर्धा हुन्छ। तर सम्भवतः हामी चाहिँ अब 100% सुनिश्चित चाहिँ हाम्रो पार्टीको छ, श्रम संस्कृति पार्टीको।
एमाले काङ्ग्रेस प्रतिस्पर्धामै छैन?
यसलाई चाहिँ मैले रिङ आउट गरेँ किनभने उहाँहरूको जुन अहिलेको सिनारियो, देशको सिनारियोको दुई घटकहरू त्यो आपसमा नमिलिँदाखेरि चाहिँ अब हाम्रो काङ्ग्रेसबाट उम्मेदवार उठिरहनु हुँदा पनि कतै त्यहाँ अलिकति अन्तर्घात हुने सम्भावना हो कि मेरो विचारमा है। जुन अहिलेको काङ्ग्रेसको जुन अहिले सिनारियो चलिरहेछ, अर्को नेकपाबाट पनि मनोज भट्टराई, ए मैले मनोज भट्टराई पनि त्यो प्रतिस्पर्धामा हुनुहुन्छ। मैले भनेको चाहिँ हाम्रो एमालेको चाहिँ धरानको सवालमा हेभी वेट उम्मेदवार हुँदाहुँदै पनि अलिकति किन चाहिँ अब अर्को उम्मेदवारले सार्यो भन्ने चाहिँ अलिकति शङ्का छ।
एमाले नयाँ उम्मेदवार साथ
नयाँ उम्मेदवार सारियो। यसको मतलब हामी कहीँ कतै अब श्रम संस्कृति पार्टीको नाताले गर्दाखेरि कहीँ कतै हाम्रो नेकपा र एमाले चाहिँ गुटबन्दी के अरे भन्न एउटा आन्तरिक रूपमा चाहिँ गठबन्धन हो कि भन्ने शङ्का छ।
तालमेल, आन्तरिक तालमेल।
तर हामी सुनिश्चित छ हाम्रो श्रम संस्कृति
एमाले चाहिँ हाम्रो सधैँको गढ हो, प्रतिनिधि सभामा त सधैँ जितिरहेको ठाउँ हो, 64 बाहेक भनेर भन्छ।
हो। हजुर, त्यो उहाँहरूको छ नि अहिले जुन त्यो जेनजी आन्दोलन पछाडिको देशको सिनारियो र देशमा आम जनताले जुन त्यो देखिएको परिदृश्यहरू फरक हुनेछ। अहिलेको यो जुन त्यो अहिलेको चुनावी माहौल, चुनाव हुँदै गर्दाखेरि जसरी हामी लोकतान्त्रिक अभ्यास तरिकाले अगाडि चुनाव हुन्थ्यो, तर त्यो बिल्कुल नै अहिले भिन्न ढङ्गले चुनाव हुँदैछ। यसमा हामी अहिले चाहिँ अब पुराना दलहरूलाई चाहिँ अलिकति भनौँ न घन्टी बजेको अवस्था जस्तो लाग्छ मेरो नजरमा।
यो नेपालीको बानी चाहिँ चाँडै बिर्सिने कि।
हजुर हजुर,
अब भदौ 23 र 24 को आन्दोलनको र त्यो आन्दोलनले सिर्जना गरेको परिस्थितिलाई फेरि नेपालीहरूले बिर्सिने हुन् कि पुरानोलाई नै मत दिने हो कि भन्ने पनि कता कता अब आशंकाहरू।
यस्तो हो, नेपालको सिनारियोमा अब जरा गाडेर बसेका पुराना ठुला दलहरू चाहिँ अब जो चाहिँ कार्यकर्ता रहेर जो जसले जुन जुन पार्टीमा उहाँहरूले योगदान गर्नुभएको छ 20औँ वर्ष 30औँ वर्ष, उहाँहरूको बाध्यात्मक परिस्थिति पनि हो। आफूले गरे मेहनत गरेको, सङ्घर्ष गरेको, जीवन बिताएको पार्टीलाई स्वत रूपमा चाहिँ अब भन्नाले अब चटक्क छाडेर जाने अवस्था पनि छैन। यो कारणले गर्दाखेरि जुन अब हरेक पार्टीको अब हुन्छ नि एउटा पार्टीको उयो हुन्छ नि कार्यकर्ता, उहाँहरू आउने सम्भावना छ। तर अरू बाहेक जुन त्यो पार्टीमा आस्था राख्नेहरू बाहेक अहिलेको जुन देश र 24 गतेको सिनारीले धेरै नै बदलिएको छ। अहिले नयाँ पार्टी उदाउँदा पार्टीहरू छन् होइन त, रासोपा भए, अब हाम्रो के अरे उज्यालो नेपाल भए, यी यस्ता पार्टीहरूले चाहिँ बिल्कुलै नयाँ चेन्ज ल्याउन चाहन्छ नेपालको आम परिस्थितिहरू।
उज्यालो नेपाल।
पुरानो दलहरूलाई चाहिँ अब बहिष्कृतै भनौँ न एक प्रकारको जुन आन्दोलन गरेका,
मैले भन्नु खोजेको चाहिँ अब नेपाली जनताले कतिपय कुराहरू चाँडै बिर्सिदिने क्या, त्यो
सायद नबिर्से होला, सायद नबिर्से
त्यो 23 र 24 को घटना पनि बिर्सेर बा फेरि पुरानोलाई पो भोट हाल्दै लागि भन्नु खोजेँ नि।
आशंका चाहिँ गर्न सकिन्छ। तर अहिले सचेत छन् नेपाली जनताहरू, सचेत भइसकेका छन् अनि देशमा आमूल परिवर्तन चाहेका छन् र त्यो कारणले गर्दाखेरि सम्भवतः अब विशेष गरेर नयाँ पार्टीलाई बहुमत दिएर चाहिँ नयाँ सरकार गठन गर्नेमा चाहिँ नेपाली जनता आतुर छन् भन्ने मलाई विश्वास छ।
तपाईँले यो मतदाता माझ पुग्दै गर्दा श्रम संस्कृति पार्टीलाई चाहिँ किन भोट दिने भनेर कसरी भन्नुहुन्छ? जनताले किन भोट दिने त यो पार्टीलाई?
यस्तो हो, यो भनेको भुइँबाट उदाएको पार्टी हो।
मेयर हर्क सरी मेयर भन्न आइरहेको छ फेरि अब होइन,
निवर्तमान।
अध्यक्ष।
निवर्तमान मेयर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको सङ्घर्ष, उहाँको जुन त्यो पीडा, एक प्रकारको पीडाको भोगाइबाट उठेको एउटा माटोप्रतिको माया लागेर देशप्रतिको माया जागेर उठेको पार्टी हो। त्यही कारणले गर्दाखेरि उहाँ एकदम निष्कलङ्क हुनुहुन्छ, भ्रष्टाचार विहीन हुनुहुन्छ र देशमा श्रमबाट नै देशको विकास हुन्छ भन्ने उहाँको मेन धारणा छ, माटो छुनुपर्छ भन्ने। यही परिदृश्य र यही धारणाले गर्दा नै आज माटोप्रतिको विश्वास र नेपाली जनताप्रतिको माटोप्रतिको आकर्षण भत्तै बढेको छ। अब हामी सामाजिक सञ्जालमा देख्दै पनि माटो माटो एउटा सम्भवतः लाग्छ एउटा माटोप्रतिको माया गर्ने आम नेपाली जनताले माटोलाई चाहिँ के हो भने पुरा माटोलाई चाहिँ बहुमत दिएर नयाँ सरकार गठन गर्नमा उहाँहरू आतुर हुन्छन् र श्रम संस्कृति पार्टी पनि आतुर छ। ल, धन्यवाद।
हस्, धन्यवाद। होइन हो,
एक दुई शब्द जाओस्
ल
होइन, अब त अस्ति नै भनिहालेँ नि, सबै अस्ति आयो त मेरो।
है, जोस् हो।
तपाईँ त निकै भाइरल पो हुनुभएको थियो त होइन?
निकै आएछ जस्तो लाग्छ मलाई चाहिँ। मैले बोलिदिएँ त।
भनेपछि
यसपालि चाहिँ उहाँले एकदमै सकारात्मक हिसाबले माटोमै गर्नुपर्छ भन्ने एउटा उहाँको भित्री आत्माले पनि भनिसकेको छ कि त्यसले गर्दाखेरि आइसक्नु भएको छ
भन्ने भनिसकेको छु। होइन,
होइन त,
फर्किसक्नुभयो।
अब धरानलाई चाहिँ धरान मात्रै होइन, सबैले मैले चाहिँ अब हुन्छ कि भन्ने आशा छ अझैसम्म न सबै ठाउँ।
सबै ठाउँतिर। ल ठिक छ। अब यसपालि चाहिँ
आज चाहिँ यति नै मात्रै भन्ने?
अब फेरि फेरि अलि राम्रो खोला मनलाई भन्ने क्या, अस्ति भने त अस्तिको साथीहरूले अलिअलि एफेक्ट पऱ्यो कि जस्तो लाग्छ, तर पनि मलाई चाहिँ किन डर लाग्नु, यो डर त लाग्दैन है मलाई,
ल मलाई डर त लागेको छैन नि तपाईँ
विकास कहाँबाट समृद्धि विकास हुन्छ भन्ने कुराहरू त थाहा छ नि होइन?
थाहा छ।
थाहा भइसक्यो उहाँले। अब एकदमै विचार उहाँको चेन्ज भइसक्यो एकदमै।
मेरो त चेन्ज भइसक्यो नि, चेन्ज भएर पनि म बोलिसकेको पनि छु योभन्दा अगाडि पनि होइन।
मनैबाट हो? बार बार बोल्नेवालामा हुनुहुन्न।
उहाँले राम्रो होस् होइन, त्यही चाहन्छु।
ल
ल।
ल, यसरी चाहिँ आजको घर दैलो कार्यक्रम धरान 5 को तल्लो देउरालीमा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष र टिमहरू चाहिँ घर दैलो कार्यक्रम चुनाव चिन्ह देखाउँदै हिँडिरहनु भएको छ र हिँडिरहेको दृश्य चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। हिजो मात्र चतरा घर दैलो कार्यक्रम सकेर चाहिँ आज धरानमा विशेष गरेर चाहिँ अहिले श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ एक दिन चाहिँ धरानमा गर्नुहुन्छ र एक दिन भिराएर चाहिँ उहाँ रामधुनी, चतरा, बाङ्गे, कालोबन्जारतिर जानुहुन्छ।
पर्दा लिएर आउनु, पर्दा कहाँ छ हाम्रो, पर्दा लिएर आउनु। ए खगेनजी, तपाईँ म्यानेजमेन्टमा लाग्नु पर्छ, सर्ताको म्यानेजमेन्टमा।
यसरी चाहिँ उहाँको क्याजुअल
भोट के अरे ऊ देखाउने त्यो मोबाइल छोडौँ है साथी पत्रकार।
चाहिँ यसरी बनिरहेको छ। ल, यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दै भित्र पस्दै हुनुहुन्छ।
को निर्माण गर्नको निमित्त र तपाईहरुको एकचोटिको मत परिवर्तनले हामी अवस्था र व्यवस्था परिवर्तन गर्न सक्ने क्षमता र तपाईहरुको आशीर्वाद लिएर हामी जाने जमर्को गरेका छौँ। तपाईहरुको त्यो सशक्त आशीर्वादले साँच्चै नै हर्क साम्पाङको नेतृत्वमा बन्ने फागुन 21 पछिको सरकारलाई तपाईहरुको आशीर्वाद र तपाईहरुको एकता र तपाईहरुको त्यो साँच्चै नै धुरन्धरको जुन प्रकारको तपाईहरुको आवाजले आज हामी एक प्रकारको यो श्रम संस्कृति पार्टीलाई एउटा मजबुत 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 बनाउनेछ। तसर्थ हाम्रो हर्क साम्पाङ, तपाईहरुको हर्क साम्पाङ अनि हाम्रो हर्क साम्पाङ आज यो धरतीमा साँच्चै नै यो देशको लागि नै जन्मेको भन्ने हामीलाई आभास भएको छ। आस्था त अत्यन्तै चेन्ज हुन्छ, तर विश्वास कहिले पनि चेन्ज हुँदैन। त्यही 3 करोड जनताहरूको विश्वासको आधार हर्क साम्पाङबाट आज यही उत्पादन भएको छ, यही उदय भएको छ। यस हर्कवादलाई आज स्थापित गर्नको निमित्त यो युग हो, हर्क साम्पाङ एउटा युग हो र यो पहिलो प्रारम्भिक अध्यायमा हामी रहेकोले तपाईँहरू जनताहरूको, तपाईँहरूको आमा बुवा तथा दिदीबहिनीहरूको आशीर्वाद बिना यो कहिले पनि सक्षम नहुने भएकोले गर्दा तपाईँहरूको आशीर्वाद हामी माग्न घर दैलो कार्यक्रममा आएका छौँ। तपाईँहरू सबैजना